Rima Vishwakarma, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
टिकटकमा मात्र नाच्यौँ, अब डान्सिङ विथ the stars नेपालमा पनि नाच्ने भनेर आएको।
स्टार्समा सेलिब्रेटी नै बन्छौँ भनेर यो सोमा आउन खोजे होइन।
सेलिब्रेटी बन्ने भनेर चाहिँ
जसले चाहिँ हाम्रो खुट्टा तान्न खोज्छ क्या, त्यो मान्छेले चाहिँ ट्रोल बनाइदिन्छ।
हामी ओभर रेटेड टिकटकर्स चाहिँ हुँदै होइन।
आज हाम्रो साथमा हुनुहुन्छ टिकटकबाट निकै नै चर्चा कमाउनु भएको र धेरै भन्नुपर्दाखेरि चाहिँ म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। उहाँहरू चाहिँ अहिले मोडल पनि हुनुहुन्छ होइन, सेलिब्रिटी भइसक्नु भएको छ। एकदम आज एकदम राम्रो देखिनु भएको छ। मेरो साथमा हुनुहुन्छ टुनी गर्ल्स दिपा दमन्ता। स्वागत छ हजुरलाई।
धन्यवाद।
Thank you, thank you.
Okay, आरामै हुनुहुन्छ? धेरै पछि मिडियामा यसरी कुराकानी भइरहेको छ।
एकदमै आरामै। अनि हजुर?
हामी पनि आरामै छौँ। एक्जाम थियो भन्दै थियो, एक्जाम कस्तो भयो?
आराम।
एक्जाम राम्रो भयो।
अब फेरि ब्याक टु म्युजिक भिडियो होला नि त। म्युजिक भिडियो अलिकति ग्याप राख्नु भएको थियो है एक्जामले गरेर।
हजुर
हजुर।
अनि कस्तो हुँदैछ म्युजिक भिडियोबाट कतिको अफर आइरहेको छ?
आइरहेछ। अहिले चाहिँ हामी अब यहाँ बिजी हुन्छौँ, अब त्यसैले त्यहाँनिर फोकस दिन सक्दैनौँ होला।
ओके, यहाँ बिजी हुन्छ भन्नु भइहाल्यो होइन। अब बिजी हुनुभएको कारण पनि बताउनु पऱ्यो हाम्रो दर्शकहरूलाई होइन। ओके, नेपालमा अब चाहिँ dancing with the star Nepal भनेर चाहिँ एउटा सो लन्च भएको छ, जुन चाहिँ हिमालयन टिभीबाट आउनु लागेको छ र यसमा चाहिँ हाम्रो पार्टिसिपेन्ट दिपा दमन्ता पनि हुनुहुन्छ। उहाँलाई चाहिँ फर्स्ट सुरुमा धेरै धेरै बधाई भन्न चाहन्छु म चाहिँ।
हजुर, thank you so much.
कसरी सोच आयो यो सोमा भाग लिने?
हामीलाई पनि अफरै गर्नुभएको, हामीलाई उहाँहरूले कन्ट्याक्ट गर्नुभयो, यस्तो खालको यो सो हो होइन, हजुरहरू यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ कि हुनुहुन्न भनेर भन्नुभयो। अनि हामीलाई त
हाम्रो लागि त एकदम ठुलो अपर्च्युनिटी हो नि त यो होइन, हाम्रो ट्यालेन्ट सो गर्ने एउटा।
हजुर,
टिकटकमा मात्र नाच्यौँ, अब डान्सिङ विथ the stars नेपालमा पनि नाच्ने भनेर आएको।
स्टार्समा नाच्न त त्यति आउँदैन होइन, तर गर्दै जाँदा होइन, प्र्याक्टिस गर्दै जाँदा केही त हुन्छ नि।
ओके, फर्स्ट सुरु तपाईँहरूको नाम आउँदाखेरि चाहिँ होइन, एज अ कन्टेस्टेन्ट नाम आउँदाखेरि चाहिँ हाम्रो मनमा चाहिँ के प्रश्न जाग्यो भने दुईजना सिमिलर ट्विनी गर्ल्स हुनुहुन्छ होइन, छुट्टै छुट्टै पार्टिसिपेन्ट हुनुहुन्छ कि दुवैजना एउटै हो?
नै 2 in
एउटै हो, 2 in 1,
2 in 1 भन्नाले कस्तो
1,
1 भनेर
हुनुहुन्छ?
2 in 1मा लिनु भएको छ हामीलाई चाहिँ।
वान भएको।
हामी चाहिँ ट्विन्स भए पनि एउटा कन्टेस्टेन्टमा मान्नुहुन्छ
एकजना
ट्विन्स भने एउटा भन्नाले जब एउटा एपिसोड हुन्छ त्यो टाइममा चाहिँ दुवैजना पर्फर्म गर्न पाउनुहुन्छ कि?
दुवैजना, दुवै।
सबै एपिसोडमा दुवैजना नै हो अनि कोरियोग्राफी।
ओके, भनेपछि एकजना कोरियोग्राफर हुनुहुन्छ, तपाईँहरू दुईजना चाहिँ टिमै भनौँ न एउटा होइन।
हजुर।
अरूहरू दुईजना हुनुहुन्छ भने हामी तिनजना, हामी 2 in 1 भनेर चाहिँ।
ओके, 2 in 1ले चाहिँ धेरै नै राम्रो सफलता दिन्छ जस्तो छ हजुरहरूलाई होइन। यो डान्सिङ विथ the star एउटा फ्रेन्चाइज सो पनि हो होइन, यसको बारेमा चाहिँ कतिको बुझ्नु भएको छ, के बुझ्नुभयो डान्सिङ विथ the star भनेर?
डान्सिङ विथ स्टार्स भनेको अब एउटा यो जे भए पनि रमाइलो गर्ने या नाच्ने मात्र होइन भन्ने बुझ्यौँ, हामीलाई बुझाउनु पनि भयो।
रमाइलो रमाइलो होइन, जसले पनि नाच्न सक्नुहुन्छ भन्ने सो हो क्या यो चाहिँ।
त्यो डान्स गर्ने मान्छेले मात्रै डान्स गर्छ भन्ने छैन यसमा। अब सिङ्गर सेलिब्रेटिज, फुटबल सेलिब्रेटिज, सबै सेलिब्रेटिजहरूले यहाँनिर यो एउटा पर्फर्म गर्ने सो हो क्या यो चाहिँ।
हजुर, ओके, अब भनौँ न यो चाहिँ नेपालमा फर्स्ट टाइम लन्च हुँदैछ होइन, फर्स्ट टाइम ब्रोडकास्ट हुँदैछ। यो बाहेक चाहिँ अरू ठाउँको कुनै सो हेर्नु भएको थियो तपाईँले?
झलक दिखला जा।
झलक दिखला जा, वा हो, त्यो त इन्डियामा पनि एकदम चर्चा कमाएको थियो यो सोले पनि होइन।
हजुर हजुर।
त्यो हेरेर चाहिँ आफूलाई कतिको टफ हुन्छ जस्तो लाग्यो त यो कम्पिटिसन?
टफै हो किनभने,
टफ त टफै हुन्छ, किनभने सबैजनाहरू बेस्टै हुनुहुन्छ होइन, डान्समा बेस्ट हुनुहुन्छ होला होइन। कतिको त हामीले देखाएको छौँ, कतिको चाहिँ देखाएको छैनौँ नि त।
तर हाम्रो चाहिँ बेस्ट दिन ट्राई गर्छौँ।
हामी चाहिँ ट्राई गर्छौँ हाम्रो बेस्ट।
भनेपछि दुईजना अब सेलिब्रेटी बन्नलाई चाहिँ तयार हुनुहुन्छ होइन?
नै, हामीले अब सेलिब्रेटी नै बन्छौँ भनेर यो सोमा आउन खोजे होइन, जस्ट हामीले ट्यालेन्ट हाम्रो सो कसरी गर्न सक्छौँ त्यो आधारमा मात्रै आएको।
सेलिब्रेटी बन्ने भनेर चाहिँ होइन, राम्रो सो गर्न।
अब फ्रेन्चाइज सो आइरहेछ होइन, जस्तो पारिश्रमिकको कुरा पनि आउँछ अब इन्डियातिर, अब इन्टरनेसनल सो हो यो होइन, तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ के भन्नुभएको छ कि छैन पर एपिसोड या
हजुर। नै यो बारेमा हामीले राम्रोसँगले खुलेको छैनौँ, बिस्तारै खुल्छ।
सब कोरियोग्राफरहरू पनि धेरैजना हुनुहुन्छ तपाईँहरू?
हजुर, तर हामीलाई थाहा छैन को नै हुनुहुन्छ
हामीलाई
होइन होइन, मैले मेरो क्वेसन पुरा गर्नु न।
भनेर। ए
कोरियोग्राफर धेरैजना हुनुहुन्छ होइन, तपाईँहरू दुवैजनाको चाहिँ पर्सनल फेभरेट चाहिँ को हो अनि उहाँसँग कोसँग चाहिँ जान पाए हुन्थ्यो जस्तो
हजुर, नै हामीलाई अहिलेसम्म चिनाउनु भएको छैन उहाँ उहाँ भनेर होइन, त्यो हुन अझै बाँकी नै छ, अनि त्यस पछाडि थाहा हुन्छ हामीलाई।
त्यस पछाडि थाहा हुन्छ।
हजुर हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ
एकदमै
एकदमै धेरै एक्साइटेड।
जित्ने जोस जाँगरका साथ?
जित्ने त एकदमै धेरै जोस छ, सकेसम्म हामीलाई दर्शकले पनि
हामी चाहिँ आफ्नो बेस्ट दिन्छौँ होइन, बेस्ट दिएअनुसार दर्शकहरूले पनि कति मन पराउनुहुन्छ।
ओके, कन्टेस्टेन्टहरू पनि हामीले देखिसकेका छौँ होइन, हाम्रो आज उपस्थित हुनुभएको थियो इभेन्टमा पनि होइन, सबैभन्दा सक लागेको चाहिँ होइन को देखेर चाहिँ तपाईँहरूलाई सक लाग्यो?
अब
मलाई नाम चाहिँ थाहा भएन, विश्वास लिम्बू कि समथिङ उहाँ हुनुहुन्छ नि, राई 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 उहाँलाई देख्दा चाहिँ एकदम सक भएको थियौँ
राई त्यस्तो तिमीलाई आएको के?
राई भन्नाले फुलन्देखि आमा Umesh Rai हाम्रो।
हामीले। फुलनदेखि हामी right right right
ओके, अनि
उमेश राई, उमेश राई।
Umesh Rai, oh my God.
के भन्न चाहनुहुन्छ त उहाँलाई? उहाँ पनि एज अ कन्टेस्टेन्ट नै हुनुहुन्छ होइन, हामीले पनि स्क्रिनमा देखिरहेका थियौँ, एकदम हँसाउनु नै हुन्छ।
उहाँ एकदमै नाच्नु पनि हुन्छ, हँसाउनु मात्र होइन नाच्नु पनि हुन्छ। सकेसम्म उहाँले पनि बेस्ट दिनुहोस्, हामी पनि हाम्रो ठाउँमा हामी पनि बेस्ट दिन्छौँ होइन।
हजुर,
सबैले
जित्ने त छँदैछ नि होइन, एक दिन जित्नै छ है।
जित्ने जित्ने हार्ने त भइहाल्छ नि।
जस्तो तपाईँहरू एकदमै राम्रो एक्टिङ डान्सिङ गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ सामाजिक सञ्जालतिर चाहिँ एकदमै धेरै ट्रोल बनिरहेको हुन्छ क्या तपाईँहरूको होइन?
हजुर,
त्यो चाहिँ खासमा कारण चाहिँ के हो त्यो एकचोटि खोलाइदिनुहोस्।
ट्रोल भनेको यस्तो हो क्या, अब त्यो ट्रोल कसरी बन्छ भने चाहिँ जसले चाहिँ हाम्रो खुट्टा तान्न खोज्छ क्या, त्यो मान्छेले चाहिँ ट्रोल बनाइदिन्छ। अब जसले हामीलाई मन पराउँदैन होइन, उहाँहरूले चाहिँ ट्रोल बनाइदिनुहुन्छ।
तपाईँहरूलाई लाग्छ तपाईँहरूलाई मन नपराउने पनि अडियन्सहरू हुनुहुन्छ प्रायः?
ए हुनुहुन्छ होइन, कहाँ मन पराउँछ नै भन्ने त हुँदैन नि, एकजना दुईजना खुट्टा तान्ने, एकजना दुईजना
हामीलाई पनि हुन्छ नि यो मान्छे नमन पर्ने भन्ने त हो, त्यस्तै हाम्रो लागि पनि छन् नि।
अरूकोमा
जस्तो एकदमै मन नपरेको ट्रोल चाहिँ तपाईँहरूलाई केही याद छ कि छैन?
अहिलेसम्म त्यो ट्रोल चाहिँ हामीले चाहिँ फेला पारेको छैनौँ होइन, त्यस्तो ट्रोल चाहिँ फेला पारेको छैनौँ।
त्यस्तो ट्रोल चाहिँ
तर एउटा ट्रोलमा चाहिँ हामी नेवार होइन भन्नुभएको छ होइन, कतिले नेवारकै हाम्रो फोटो राखेर, तर नराम्रो कमेन्ट, एकदमै नराम्रो
राम्रै राखिदिनु भएको छ ट्रोल।
ए हजुर,
कमेन्ट आएको छ होइन, ओभर रेटेड टिकटकर्स होइन। हामी ओभर रेटेड टिकटकर्स चाहिँ हुँदै होइन होइन, हामी सकेसम्म होइन हाम्रो
हामीले जस्तो छौँ हामीले त्यस्तै प्रस्तुत गरेको हो। अनि त्यही हो।
ओके ओके।
हजुर, कतिको लाइफमा एफेक्ट गर्छ त यो ट्रोलहरूले गरेर, नेगेटिभ कमेन्टहरूले गरेर लाइफ डिस्टर्ब त हुन्छ पक्कै पनि। त्यही भएर पनि मिडियामा अलिकति कम टाइम दिनुभएको, त्यही भएर अलिकति इन्टरभ्यू कम गर्नुभएको जस्तो लाग्यो है हामीहरूलाई चाहिँ।
हजुर होइन
हजुर हजुर।
चान्नीले के भन्नुहुन्छ यस्तो ट्रोलहरू लिएर?
अलिकति
ट्रोलहरू लिएर त्यो हामीलाई त झन् इन्करेज गर्नुहुन्छ, यस्तो नगर, त्यो ट्रोल त आइहाल्छ नि, त्यस्तो त आइहाल्छ, त्यस्तो नगर, अब चित्त नदुखाऊ होइन, अरू पनि छन् नि, उनीहरूलाई त झन् कति नराम्रो आउँछ, तिमीहरूलाई आउनु के अरे यत्तिकै यस्तै राम्रै भन्नुहुन्छ।
त्यो ट्रोलको कमेन्ट नपढ, बिस्तारै आउँदैछ।
जस्तो अब सो सुरु हुँदैछ होइन, सोमा थुप्रै सेलिब्रिटीहरू पनि आउँदै हुनुहुन्छ, जस्तो ऋषि सर पनि आउँदै हुनुहुन्छ होइन, कतिको टफ लागिरहेछ ऋषि सर त अब पुरै चर्चित मान्छे होइन, कतिको टफ लागिरहेछ?
टफ त
टफ त यो सो एकदमै टफ छ, किनभने च्यालेन्ज हो नि त यो, त्यही भएर I think
च्यालेन्ज हो नि त एकअर्कालाई दिने। अब
challenge दिने हो, च्यालेन्ज दिने हो तपाईँले भनिहाल्नु होइन, ऋषि सरलाई चाहिँ कस्तो खालको च्यालेन्ज दिन रुचाउनुहुन्छ तपाईँहरूले चाहिँ डान्समा चाहिँ है?
च्यालेन्ज भन्दा त्यस्तो
डान्समा होइन,
त्यस्तो त छैन
खालको डान्समा
डान्समा च्यालेन्ज त दिनु परिहाल्छ नि।
डान्समा अब कसरी भनौँ,
अब उहाँले आफ्नो डान्समा उहाँले बेस्ट दिनुहुन्छ, हामी आफ्नो
उहाँ डान्स गरेको हेर्न कतिको एक्साइटेड हुन्छ? Main question goes to that.
एकदमै एक्साइटेड।
एकदमै एक्साइटेड। अहिलेसम्म I think देखाएको छैन होला हामीले, इन्टरभ्यू चाहिँ अलिअलि हेरेका छौँ होइन, डान्स गरेर चाहिँ हामीले देखाएको छैन।
हामीले डान्स गरेको देखाएको छैन।
अफकोर्स हामीलाई हेर्न एकदमै रहर छ।
ओके, भनौँ न टिकटकमा डाइलगमा पनि प्रस्तुति देखाउनुहुन्छ, ऋषि सरको केही डाइलग आउँछ तपाईँहरूलाई?
नै
जनता जान्न चाहन्छ होला।
जनता जान्न त होइन, हामी
त्यो हामी सुन्छौँ तर त्यस्तो डाइलगहरू चाहिँ याद चाहिँ हुँदैन हामीलाई।
यादै हुँदैन हामीलाई।
जाँदा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? एकचोटि केही याद भएको डाइलग होइन, केही प्रस्तुति तपाईँहरू दिन सक्नुहुन्छ भने देखाइदिनुहोस् हाम्रो दर्शकलाई। धेरै पछि भेट भएको छ, एउटा
अहिले छैन, पछि पछि दिउँला।
त्यस्तो छैन, हामीलाई आउँदैन।
गीत गाइदिनुहोस् न एउटा दुवैजनाको।
नै नै गीत गाउँदै नगाउने।
अनि
जस्तो म लास्ट क्वेसन गर्न चाहन्छु होइन, थुप्रैजना सेलिब्रिटीहरू आउँदै हुनुहुन्छ, कतिजनालाई चाहिँ फलो गर्नुभएको थियो, कतिजनालाई चिन्नु भएको थियो? अनि हजुर
यहाँनिर हामीले फुलन्देको आमा भन्ने समथिङ उहाँलाई चिनेको थियौँ, अनि अर्को
ऋषि धमला
ऋषि सर,
ऋषि धमला सर, अनि अरूलाई चाहिँ हामीले हामी भनौँ न हामी भर्खर यो फिल्डमा बुझ्दैछौँ होइन, हामीले अरू बेला ध्यान दिएको थिएन होइन, बिस्तारै बिस्तारै
अनि उहाँ अब सबैलाई चिन्छौँ हामी।
जस्तो सानो फुच्ची पनि आउँदै हुनुहुन्छ, नानु आउँदै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदमै तपाईँहरूलाई भारी हुन्छ जस्तो लागिरहेछ।
उहाँ एकदमै क्युट हुनुहुन्छ।
उहाँको कन्फिडेन्टहरू त्यस्तो अघि हामीले प्रोग्राममा पनि देखिरहेको थियौँ, कतिको डर कतिको एक्साइटमेन्ट जस्तो टाइपको।
अफकोर्स डर त भइहाल्छ, किनभने यहाँनिर एउटा च्यालेन्जिङ वेमा जानु छ नि त हामी, किनभने उहाँ सानो बच्चा छ त्यही पनि उहाँले बेस्ट दिनुहुन्छ होला होइन, त्यही ठाउँमा चाहिँ
त्यो च्यालेन्जमा डर त हुन्छ।
ओके, अब टिकटकै कुरा गरौँ होइन, अब प्रिज्मा र प्रिन्सी पनि एकदम भाइरल हुनु भइसकेको छ, उहाँहरूलाई दर्शकले एकदम रुचाउनु भएको छ, तपाईँहरू पनि एकदम मिल्नुहुन्छ होइन, र उहाँहरूले पनि अहिले लभ डायरिज मुभीमा चाहिँ गीतमा पनि प्रस्तुति देखाउन पाउनुभयो। तपाईँहरूलाई चाहिँ केही अफर आएको छ? हामीले कहिले देख्न पाउँछ हजुरलाई मुभीको सङमा, मुभीमा?
त्यो म हामीलाई कुरा चाहिँ गर्नुभएको थियो है, तर फेरि कल चाहिँ आएको छैन होइन, देख्न पाउनुहुन्छ छिट्टै।
हजुर, चाँडै नै देख्न पाउँछ हामीले त्यसो भएपछि। ओके, अब तपाईँहरूले एउटा गीतमा डान्स पनि गर्नुभएको थियो सँगै, प्रिज्मा र प्रिन्सीसँगै होइन, र अहिले के भइरहेको छ भने सामाजिक सञ्जाल चाहिँ हाम्रो बलेजी र प्रिज्माजीको लभ अफरले चाहिँ एकदम चर्किरहेको छ भनौँ न, एकदम तात्तिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर होइन, अब त्यसमा चाहिँ यस्तो कुरा हुन्छ, पल शाह र आँचल शर्मा म्यामहरूको पनि एकदमै त्यो जोडिएको त थियो नि। एक्चुली त्यो हुँदैन क्या, त्यस्तो I think हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
लाग्छ हामीलाई चाहिँ। अब
नाम जोड्ने त दर्शकहरूले नै हो नि, त्यही भएर I don't think होइन त्यो नाम जोड्ने बित्तिकै उहाँहरू रिलेसनसिपमा हुनुहुन्छ,
रिलेसनसिपमै हुनुहुन्छ, बिएफ जिएफै हुनुहुन्छ भनेर
त्यो चाहिँ हामीले देखाएको छैन।
त्यो त नजिक हुनुहुन्छ, केही कुराहरू हुन्छ कि त्यस्तो केही थाहा पाउनु भएको छ?
भन्नाले
नै अफकोर्स त्यो अब म्युजिक भिडियो गर्दा त त्यहाँनिर भेटिन्छ, उ गरिन्छ, त्यो त भइहाल्छ।
हाल्छ। अनि एज अ फ्रेन्ड पनि राख्न सकिन्छ नि त
I think हाम्रो भ्यूमा चाहिँ त्यो
फोटोहरू।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ उहाँहरूको त्यस्तो केही पनि हुँदैन, जस्तो पलजी र आँचलजीको भएको त्यस्तै
छैन।
हो, त्यस्तै हो, त्यस्तै नै होला।
हुन्छ? Okay, thank you so much. तपाईँहरूको प्रोग्राम एकदमै सक्सेस होस्, त्यसको लागि अहिलेदेखि शुभकामना।
Thank you हजुर, thank you so much हजुरहरू सबैलाई।
Okay, thank you so much.
नमस्ते। नमस्ते।